Ricky, hello Ricky. सेवारो साथीभाइ इष्टमित्र सबैजनालाई तपाईँहरूको आजको सन्डे राम्रैसँग सुरु भएको होला। मेरो पनि सुरु भयो आनन्दले नै, राम्रै नै। आज चाहिँ बिहान अलिकति बादल थियो र बादल हुँदाखेरि चाहिँ अलिकति न्यानो हुन्छ अरे भन्थ्यो, हो कि क्या हो? ए न्यानो पनि भएको त्यसले हो कि नभए राति सुत्दाखेरि अलिकति बाक्लो लुगा लगाएर अनि ओढेर पनि सुतेकोले गर्दा निकै गरम भएछ कि त राति। त्यसले गर्दाखेरि बिहान उठ्दाखेरि त जाडो भएको छैन, अलिक हल्का फुल्का लुगा लगाएर पनि चल्ने खालको भइरहेछ। त्यसो भन्दाखेरि अलिकति बाक्लो लुगा चाहिँ हेर्नुहोस् लगाइएको छ र यसो एक चरण हिँडेर आएको छु म चाहिँ है। तपाईँहरू पनि अघि नै थुप्रैजना हिँड्नुभयो होला आज। यसै त आज सन्डे अनि कतिजनाको त आजदेखि अब दिवाली होलिडेज होइन अथवा तिहारको होलिडेज छ। तपाईँहरू जो जो पनि इम्प्लोइ हुनुहुन्छ है, तपाईँहरूलाई अब रमझम आएको हो दिवालीको। तर एउटा कुरा चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, फायर क्र्याकर्सहरू युज नगर्नुहोस् है। पड्किने आवाज निक्लिने बर्ड्स हुने अथवा आवाज निक्लिने मात्रै होइन, त्यो झिलझिलीहरू पनि हुन्छ नि, तिनीहरू पनि त केमिकल्स नै हो। तर त्यो जल्दाखेरि पर्यावरणलाई प्रदूषण गर्ने नै हो होइन। त्यसले गर्दाखेरि तिनीहरू पनि नजलाउनुहोस्, जलाउनै पर्छ भने के छ र होइन। दियो जलाउनुहोस्, त्यो हल्ला गर्नै पर्छ भन्ने पनि छैन, त्यो बत्ती बाल्नै पर्छ भन्ने छैन, झिलझिल बनाउनै पर्छ भन्ने छैन। हाम्रोमा चाहिँ एक प्रकारको स्वाङ पनि हुन्छ क्या हो, अर्काले अलिकति सानो आवाजको पटेका पड्कायो भने आफूले ठुलो आवाजको पटेका पड्काउनै पर्ने हुन्छ, रकेट बम छोड्नै पर्ने हुन्छ। हुन त धेरै ज्ञानी बुद्धिमानी र सरकार समेतले पनि यो के अरे यो कुरालाई रोक्न सकेको छैन होइन। त्यसो त फेरि सरकारले इलेक्सन जितेको दिन कस्तो हुन्छ होइन, त्यस्तो गरिरहेको हुन्छ। र अरूले त गर्दा भयो त, हामीले गर्दा त के हुन्छ भन्ने खालको नसोच्नुहोस्। प्रत्येक व्यक्तिले पर्यावरणको सुरक्षाको लागि यसको के भन्छ यसलाई, यसको के भन्छ कन्जर्भेसनको लागि, प्रिजर्भेसनको लागि हामी सबैजना एकजुट भएर उठ्नुपर्छ र यसमा जागरुक हुनुपर्छ हामी। र हाम्रोमा चाहिँ यो जागरुकता ल्याउने क्रममा चाहिँ हामी कमजोर छौँ त, त्यसले गर्दाखेरि अनि हामी बुझ्नलाई हामी त्यो हतपत बुझ्न मान्दैनौँ पनि, त्यो बुझिरहनु पनि के छ र आखिरीमा होइन। आफू त मर्न आँटिहाल्यो, अब कतिको बाँचिन्छ होला र होइन, पड्काएर जानुपर्छ, खतम गरेर जानुपर्छ भन्ने खालको सोच राखेर गरिन्छ। त्यसले गर्दा राम्रो हुँदैन। जे भए पनि मेरो चाहिँ अब त्यो आग्रह हो तपाईँहरूलाई, म त गर्दिनँ, मैले त धेरै अघिदेखि नै यसलाई मैले स्टप गरेको छु यो कुरालाई। हुन त मैले गर्दैमा यो सबै कुरा ठिक हुन्छ भन्ने छैन, तर पनि एकजनाले गरेर एकजनाले गर्दै गर्दै एक दिन समुद्र बनिन्छ नि, एक एक थोपाले समुद्र बनिन्छ नि त। त्यसले गर्दाखेरि त्यही समुद्र बनियोस् भन्ने मैले चाहिँ सोचेर मात्रै त्यो गरेको हो। र जे होस् आजको दिन तपाईँहरूको रमाइलो बितोस्, आनन्दले बितोस्, सफल बितोस् भन्ने म कामनासहित आजको यो बिहानको फुटेजको है फुटेजहरूलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। आज चाहिँ म उयो गर्न विचार छु, भर्ता बनाउने क्या, यी 6:15 भएको छ अहिले।
आज चाहिँ बैगुनको भर्ता बनाउनु छ मैले चाहिँ, र भर्सक भएपछि पनि तपाईँहरूलाई देखाउँछु पनि। आखिरीमा बिहान मात्रै हो मेरो ह्यापनिङ है, दिउँसो तपाईँहरूलाई बोरिङ हुने खालको मेरो हुन्छ दिनचर्या। ल त्यसो भने अब चाहिँ भर्ता बनाउनु पर्छ त। ल सुरु गरियो काम। है है है, चिम्टा त कहाँको हौ? लै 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 लै, अहिले भएकै छैन बेला, कहिले हो कहिले नि। अहिले कति बज्यो भन्दाखेरि 7 बज्नु 20 मिनट छ। यो आगो बनिँदा ओर्दा टाइम लाग्यो त, नत्र भनेदेखि त अघि नै रेडी भएको नि त मान्छे त। चटक। यो चाहिँ घरकै हो बैगुन चाहिँ, हो एकदम घरको अर्ग्यानिक। तपाईँहरूले भ्लगमा देख्नुभएको छ नि त है, बोटहरू त त्यही अर्ग्यानिक है यो चाहिँ। यो तिनवटा यो अदुवा हो, अदुवालाई पनि यसो यहाँ अलिकति उयो गरिदियो, पोलिदियो, तातोमा लगाइदियो, पाकिहालेको जस्तो छ यो त। अन्त बैगुन चाहिँ यति छिटो पाक्दो रहेछ कि पाकिहाल्यो, यो चाहिँ पाकिहाल्यो, के मजाले छिटो पाक्यो। यो अर्ग्यानिक भएर नि त्यस्तो भएको होला। र यसलाई पनि यसो गरेर यो पनि रेडी भयो। अब यहाँ हेर्नु चाहिँ अलमोस्ट जम्मै इन्ग्रिडियन्टहरू रेडी भइसकेको छ। यहाँ चोप ओनियन भयो, यहाँनिर के भन्छ स्म्यास्ड रोस्टेड डल्ले खुर्सानी, smash roasted ginger and garlic, smash roasted ginger भयो, त्यहाँदेखि चाहिँ roasted gently smashed eggplant fruit होइन, यो भयो। यो बैगुन तपाईँको यस्तो प्रकारले भइसकेको छ र रामभेडा पनि यहाँनिर अलरेडी रेडी भइसकेको छ र सानो खालको रामभेडा र ठुलो खालको रामभेडा मिसाइएको छ। र मैले अलरेडी टेराकोटाको कराही पनि बसाइसकेको छु। अब यसमा तेल सेल लाएर त्यही नै सधैँको प्रकारले गर्ने हो। र यसमा म अलिकति आज चाहिँ हिङ लाउने विचार गरेको छु हो। त्यो प्रोसेसहरू तपाईँहरू सधैँ देखिरहेकै हो, त्यसलाई म दोहोऱ्याएर तपाईँहरूलाई देखाउँदिनँ। ल आगो त साह्रै पो हो त हौ यो। साह्रै दन्किन्छ भनेर के चाहिँ पकायो हो, थैतेरिका हो।
र अब भनेदेखि चाहिँ यतिको भएको छ है प्याज, केही मात्रामा डढ्नु पर्यो। यो चाहिँ अलिअलि ब्राउन चाहिँ हुनै पर्यो, साह्रै ब्राउन पनि होइन, बिरयानीमा लाउने खालको ब्राउन पनि होइन, तर यतिको ब्राउन चाहिँ हुनु पर्यो है। र अब भनेदेखि चाहिँ अब यतिको ब्राउन भइसकेपछि चाहिँ त्यहाँदेखि रामभेडा लगाइदियो। अब यो रामभेडामा चाहिँ पानी हुन्छ, त्यसले गर्दाखेरि रामभेडामै बेसार हालिदिँदा भयो। अलिकति स्वाद अनुसारको नुन लाउनु। अब चाहिँ ट्याक्क मिल्ने बिर्कोले यसरी टक्क छोपिदियो। जे ल्यायो भने हुन्छ, मैले चाहिँ बोल्ने छोपेँ। बिरबलको खिचडी जस्तो भयो त अन्त। एकपल्ट त आगो झन्डै मरेको क्या हो, साउनमा जन्मेकोले आगो यस्तो हुन्छ अरे नि त, झन्डै मरिगएको। यो बसाएको आधी घन्टा हुन आँटिसकेको छैन, अहिले भर्खर यहाँ असारेलाई बोलाएर चाहिँ हेल्प मागेपछि चाहिँ बल्यो। हेर्नुहोस् न, अब चाहिँ भनेदेखि चाहिँ रामभेडा पनि पाक्न आँट्यो। भर्खर नि हो, झन्डै मऱ्यो नि हो आगो त। साउनमा जन्मेकोहरू तपाईँहरू हुनुहुन्छ? साउनमा जन्मेकोले चाहिँ आगो फुक्नु सक्दैन रे भनेको के हो र यसलाई भन्छ नि त। अब एकतालमा चाहिँ हुन्छ होला जस्तो लाग्यो। ल हेर्नुहोस् है, अब चाहिँ भर्ताको फाइनल लुक आयो। अब यसलाई यत्तिकै खाँदा भइगयो, चलिगयो हो। कम्ती बेर त लाग्यो नि त हो, अन्त टक्कै 1 घन्टा लाग्यो त्यो स्टार्ट गरेदेखि, तर बसाएदेखि होइन, ठक लगायो 1 घन्टा। बाबारे, यस्तो हेर्दा त यमी छ, कतिको भातमा मिल्ने हो नि है। ल है त, अब यो चाहिँ पाकेको, अब हामी खाने। जाँगर एकछिन गरियो, जाँगर गर्नुभन्दा पनि यो त्यो बिब्लियोग्राफीले वाक्कै भएपछि चाहिँ अलिकति काम गरियो नि त। र एक किसिमले अलिकति सिनिकै पनि भयो, हेर्नुहोस् है, सिनिकै पनि भयो, राम्रै भयो। अब अर्को थाक सुरु हुँदैछ त्यहाँनिर। आज चाहिँ म यो हार्ड कपी चाहिँ सक्थ्यौँ कि भनेर सोचिरहेको छु। र अहिले चाहिँ दिउँसोको 1 बजेको छ, खाजा आइसकेको छ। यहाँ रोटी छिमेकी बुहारीले ल्याइदिएको रहेछ। त्यहाँदेखि यो पुवा भयो है, त्यहाँदेखि चिया छ यहाँ तरसरीको यसरी, त्यहाँदेखि यहाँनिर चाहिँ बिब्लियोग्राफी लेख्दैछु, त्यस्तो अवस्था छ। अब खाइन्छ खाजा। तपाईँहरूको कस्तो चल्दैछ कुनि सन्डे?
अब यो खाइसकेर चाहिँ एकछिन रेस्ट गर्नुपर्छ कि जस्तो लागिरहेछ। यो बिब्लियोग्राफीले त टाउको खाँदो रहेछ क्या, त्यसको कतिजनाको त त्यो राइटरहरू पनि क्लियर छैन, त्यो पब्लिकेसन डेट पनि छैन, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा चाहिँ अलिकति टाउको दुख्दो रहेछ। र जे होस् ठिकै छ, केही छैन, गरिहालिन्छ, यत्रो त गरियो भने होइन है। ल अब खाजा खाएँ, हजुरहरू पनि खानुहोस्, तपाईँहरू कसो गर्नुहुन्छ। कतिजना साथीभाइ त अब दिउँसो लन्च खानेहरू हुन्छ है, लन्च भनेको दिउँसो भात खाने, हामी त ब्रन्च खान्छौँ। ल खाना थालेँ म पनि अब। त्यसो भए कस्तो लाग्यो? राम्रै छ होइन? यम्मी छ जस्तो लागेन? बादल पो लागेछ, हेर्नुहोस् त। खाजा खाएर एकछिन बाहिर निस्केको अरे कि। हेर्नुहोस् त पारीतिर यस्तो छ, त्यो बादलै भए पनि रमाइलो छ। यता माथि चाहिँ खतरा बादल हेर्नुहोस् है, दामी बादल लागेछ। यता इस्टर्न साइडतिर यस्तो छ, पुरै यो लप्सीको बोटहरूले पुरा छलिरहेको छ। र खाजा खाएर डेउ डेउ भएपछि एकछिन बाहिर निस्किएको नि हो। कोठेबारी मुनितिरपट्टि चाहिँ मिसेसले सयपत्रीहरू रोपेको थियो, कतिको फुलेछ भनेर हेर्नु आएको। यहाँ हेर्नुहोस् त, हाम्रो सागको गति चाहिँ यस्तो छ। बाख्राको बड्क्युला चाहिँ मान्छेले टेक्यो भने चिप्लेर लड्ला जतिकै भइरहेछ कि, तर खै सागको गति चाहिँ त्यस्तो छ, त्यस्तो छ। यहाँनिर रोपेको छ हौ सयपत्री। ए फुलेछ त अन्त। यो हामी उफ माथितिर पनि छ। अस्ति हामी सिलगढी बसेर फर्केर आएर चाहिँ यहाँ गरेको त दल राखेको, काम लाग्दैन होला, ढिलो हुन्छ होला जस्तो लागेको थियो, तर भएन त्यस्तो। यतापट्टि पनि फुलिरहेछ। यो साग त फुल्न पो थालेछ। अरे लो अचम्म, ढुकुर पो लाग्न थालेछ है। ल त त्यहाँ ढुकुर पो लाग्न थालेछ। यो फुलाङ्गो भन्छ नि यस्तो खालको सागलाई चाहिँ। हेर्नुहोस् त यता, यो नर्थ इस्टपट्टि चाहिँ यस्तो छ, माथि टेन्डुङ डाँडामाथि पुरा बादल लागेछ। है बाँदर आइरहेछ यहाँ तल यतापट्टि यो साइडमा अलि चाहिँ हो बाँदर आइरहेछ र फुलेछ फुल, त्यही हेर्नुलाई यता झरेको थियो एकछिन। अब फेरि पसिन्छ, एकछिन काम गर्नुपर्छ कि जस्तो लागिरहेछ। त्यो काम चढेर हिँड्नु पनि म एकछिन घरिघरि त म त अब चाहिँ आज चाहिँ म बिसाउँछु भन्यो, तर यसो त्यो काम हेरेपछि फेरि गर्नु मन लागिहाल्छ। कहिले सकौँ भइरहेछ त, 4 वर्ष लाग्यो भने त खतम हुन्छ त हौ, 3 3.5 वर्ष क्रस गर्यो अहिले भनेपछि चाहिँ अब 4 वर्ष लाग्यो भने साह्रो हुन्छ भनेर। ल यस्तै छ है साथीभाइ हो, जो जो पनि तपाईँहरू नयाँ हुनुहुन्छ है, यो चाहिँ मेरो डेली भ्लग हो। डेली भ्लग हेर खोर्सानी झरेको ए हो ए। र जसलाई म कसरी मेरो दिन बित्छ बिहानदेखि बेलुकासम्म भन्ने जान्न मन छ भने चाहिँ मेरो डेली भ्लग हेर्नुभयो भने चाल पाइहाल्नुहुन्छ। त्यस्तो अवस्था छ त। खासमा चाहिँ यो डेली भ्लग चाहिँ मलाई एउटा भाइले बुढेसकालमा कतिजना बुढाबुढी मान्छेहरू विशेष गरी बाउहरू चाहिँ बोल्दैन र उनीहरूको पीडा हामी चाल पाउँदैनौँ र कस्तो हुँदो रहेछ है, रिटायर भएपछि चाहिँ कस्तो हुन्छ जीवन एउटा इम्प्लोइको, त्यसको के त्यो बुझाउने खालको एउटा तपाईँ सिरिज सुरु गर्नुहोस् न भ्लगको भनेर भन्दाखेरि चाहिँ मैले सुरु गरेको अरे भरे भन्दा त यो डेली मेरो के अरे डायरी लेखाइ पो जस्तो भइरहेछ। ल हुन्छ, अब फेरि पस्यो फुल हेरेर बस्तीको रमणीयता देख्नुभयो होला नि, कति रमाइलो हुन्छ बस्ती भन्ने चाहिँ यहाँबाटै चाल पाउँछु म क्या वारिपारी। ल हवस्, अब फेरि लेख्न बस्यो है, एकछिन चाहिँ लेख्छु लेख्छु।
साथीभाइ हो, अब चाहिँ नसकिएला जस्तो भयो हप्तु, यो सकिँदैन, यो भोलि गर्नुपर्छ, पक्कै भयो। र आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। अब 4 बजेर कति 15-20 मिनट गएको छ र आजको भ्लगलाई चाहिँ छिटै बन्द गर्नु पऱ्यो भनेर सोचेको। अरू बेला भन्दाखेरि लगभग लगभग 15-20 मिनट मात्रै छिटो हुन्छ, छिटो चाहिँ है, र पनि वाक्कै भयो त। र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, सधैँ चाहिँ आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला, आफ्नो मौजुदगी हुन्छ नि हाम्रो, आफ्नो presence of yourself is very much important है। आफ्नो उपस्थिति सबैभन्दा ठुलो कुरा हो। जुन दिन आफू हुँदैन यो संसार त आफ्नै हुने कुरा आएन नि त होइन, त्यस्तो कुराहरू त त्यसलाई जहिले तहिले गरिमामय बनाउने कोसिस गर्नुपर्छ सबैजनाले भन्ने चाहिँ म सबैलाई आग्रह गर्छु सधैँ होइन। बाँचेर अथवा संसारमा जन्मेर मर्नु त जोसुकैले पनि गरिरहेको हुन्छ, तर केही न केही गरेर मर्ने काम गरियो भनेदेखि कमसेकम अब त्यसले भयङ्कर केही हुने होइन, तर पनि मर्ने बेलामा आफूलाई सन्तोक हो, सास जाने बेलामा क्या आफूलाई सन्तोक हुने हो, त्यो चाहिँ हो। र आज चाहिँ हाम्रो यसपालि मैले अस्ति पनि भनेको थिएँ अस्तिको भ्लगतिर है कि यसपालिको तिहार चाहिँ मेरो ठुलो छोरा सिलगढीमा बस्छ र त्यहाँनिर मनाउने भएको थियौँ हामी, सपरिवार त्यहाँ जाने भएको थियौँ। तर हामी लोग्ने स्वास्नी चाहिँ नजाने भयौँ है अन्तमा, किनभने अब तिहार होइन एक वर्षमा आएको एउटा चाड, घरै ताला लाएर हिँड्दाखेरि देउसी भैलीहरूले के भन्छ होला भन्ने भयो नि त है, दान दिनुको उसले चाहिँ भाग्यो है, त्यसो भन्न पनि सक्छौँ। र त्यो भनेर चाहिँ हामीले सोच्यौँ कि होइन हामी बस्छौँ र तिमीहरू जाओ र तिमीहरूले मनाओ भनेर हामीले बुढाबुढीलाई चाहिँ तल गएको छ। र आज ठुलो छोरी, सानो छोरी, ठुलो ज्वाइँ है मिसाम उनीहरू गए र भोलि सानो छोरा पुग्छ होला, त्यसो भएपछि उनीहरूको भइ त भयो है, त्यस्तो हो। र आज तल निकै रमझम छ, त्यसो भइरहेछ। र फेरि पनि म तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, आजको के अरे रात तपाईँहरूको अति सुखमय रात होस् है, अलि अति फलदायी रात होस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर है, रमाइलो मन है, एकदम पुलकित मन र म केही न केही गर्छु है, असल काम गर्छु भन्ने खालको मनमा भइरहेको होस् भोलि बिहान बिउजँदा भन्ने कामना राख्दै आजको भ्लगलाई चाहिँ म यहीँ सिध्याउन चाहन्छु। हवस्, बाई बाई, नमस्कार, सेवारो, प्रणाम। अनि सिनियर सिटिजनहरू अलिकति याद गर्नुहोस्। सिनियर सिटिजन भन्दाखेरि पनि 50 वर्षदेखि नागेकोहरूले चाहिँ तपाईँहरूले अलिकति याद गर्नुहोस् आफ्नो शरीरलाई है। अनि एक्लो बाँच्ने सिक्दै गर्नुपर्छ है, याद गर्नुहोस् नि है। तपाईँहरूले देख्नुहुँदैछ होला नि मलाई जहिले तहिले डेली भ्लगमा तपाईँहरूले देख्नुहुँदैछ है कसरी म बाँच्छु। र एक्लो बाँच्न सिक्नुपर्छ मान्छेले, र एक्लो बाँच्दाखेरि के भएर बाँच्नुपर्छ भन्ने कुरा पनि मेरो जीवनशैलीबाट तपाईँहरूले सिक्दै हुनुहुन्छ होला भनेर भन्छु है। ल बेसी बोल्दिनँ, अब अल्छी लागिरहेको छ अहिले एकदम हो, टाउको दुखिरहेछ। हस् त अब म मारेँ है त ल कम्प्युटर पनि। है।